सकेसम्म म राम्रै उत्तर दिने चाहिँ प्रयास गर्नेछु।
ऋषि सर, म पुण्य गौतम, म उहाँलाई एउटा पहिला त उहाँको अद्भुत ज्ञानसँग म हाइली इम्प्रेस छु। म यहाँ आएर के प्रश्न गर्न सक्छु?
प्रश्न यहाँ आएर
May I come?
त्यति गर्नु भइहाल्छ।
ल यहीँबाट म गर्छु, किनभने अलिकति हुन्छ।
यहीँबाट गर्नु।
विजय शाहीजी, तपाईँदेखि हामी सबै एकदमै प्रभावित भयौँ। तपाईँ एक्स्ट्रा अर्डिनरी जिनियस हुनुहुन्छ र तपाईँको यो ज्ञान क्षमता, ज्ञान विशारदलाई म सल्युट गर्न चाहन्छु। नेपालका टप मिडियाकर्मी ऋषि धमलाजीले पनि, अरू साथीहरूले पनि तपाईँको इन्टरभ्यू लिइसक्नुभयो, मैले सबै हेरेको छु। म आश्चर्यचकित भएँ। अद्भुत ज्ञान क्षमताको सागर हुनुहुन्छ तपाईँ। यस्तो लाग्छ कि अल्बर्ट आइन्स्टाइन अहिले जीवित भइदिए तपाईँसँग गुरु थाप्नुहुन्थ्यो उहाँले। कार्ल मार्क्स यदि यहाँ तपाईँको अगाडि आइदिएको भए, यदि उहाँ अहिले जीवित हुनुहुन्थ्यो भने सेल्फी खिच्नुहुन्थ्यो। डोनाल्ड ट्रम्पले तपाईँको यो ज्ञान क्षमताको विषयमा नहाँस्नु होला, यो रियालिटी हो। होइन, म अलिकति भूमिका बाँध्छु। त्यसकारण तपाईँ भनेको अल टाइम बेस्ट एउटा एकाडेमिसियनको रूपमा, संसारकै सबभन्दा अद्भुत व्यक्तित्वको रूपमा, स्यामुअल पी हन्टिङटन भन्दा ठुलो विद्वानको रूपमा स्थापित हुनुहोस्। अमेरिकी लाइब्रेरियन कङ्ग्रेसमा तपाईँको बारेमा छलफल होस् र म तपाईँसँग केवल तपाईँको यो ज्ञानलाई यो प्रश्न नउठाउन् मान्छेले कि केही निश्चित किताब बोकेर तपाईँले यो गर्नुभयो भनेर जसले त्यो प्रश्न उठाउँछन् त्यो प्रश्नको जवाब मजासँग त्यसलाई खण्डन गर्ने अहिले तपाईँलाई सुनौलो अवसर आएको छ।
टाइम छैन अनि
म चाहन्छु तपाईँले यहीँबाट त्यो खण्डन गरिदिनुहोस् र तपाईँको यो अद्भुत ज्ञानलाई यहीँ प्रमाणित गरिदिनुहोस्। कृपया मसँग तिन चारवटा किताब छ। यो रिचुअल the magic perspective भन्ने र्युकशालाको छ, अर्को Political Order in Changing Society, म एउटा पिएचडी स्कलर हुँ, हामीले पढ्नुपर्छ, रिटन बाई स्यामुअल पी हन्टिङटन। अर्को छ ग्याब्रियल गार्सिया मार्केजको 100 Years of Solitude, written by यो नोबल लरिएट छ
हजुरको मैले कुराहरू यतै रोक्न चाहिँ म बाध्य भएँ।
ग्याब्रियल गार्सिया मार्केज। र अर्को यो गरुड पुराण छ।
एकछिन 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 एकैछिन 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 है, होइन ओके सर, ओके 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 ओके, एकछिन है।
र यसबाट म एउटा पेज तपाईँले कृपया यो हेर्नुहोस्, सर, तपाईँले हेर्नुहोस्, एउटा पेज लेखिदिनुहोस् कृपया।
सबैलाई नमस्कार है त। म एउटा कुरा उहाँको विषयमा के तपाईँ त्यहाँ
बाहिर
ल ठिक छ।
पुलिस भाइ।
तपाईँहरू सबैलाई अवगत नै छ होला, एउटा मात्रै मिडियामा नभएर प्रत्येक मिडियामा चाहिँ अहिले विजय शाहीले प्रत्यक्ष रूपमा लाइभमै डेमो गरेर देखाइरहनु भएको छ। तपाईँले सायद नदेखेको कसैले पनि छैन होला। उहाँले भन्नुभयो कि यो किताबको विषयमा कुरा गर्नुभयो। यो विषयमा भोलि मात्रै, भोलि या पर्सि कहिले हुन्छ हाम्रो प्रधानमन्त्रीसँग मिटिङ हुन्छ, त्यहाँ डेमो हुन्छ, यस्ता कतिवटा किताब छन् त्यहाँ ल्याएर आउनु होला भनेर पनि उहाँले भन्नुभयो।
होइन, अहिले देखाउन सकिन्न, अहिले देखाउनु
यसो
एउटा
पर्यो।
हेलो,
अहिले प्रमाणित गरिदिउँ न,
एकछिन, एकछिन, एकछिन,
एकैछिन है,
समस्या भएको
म त्यो विषयमै भन्न चाहन्छु, किनकि हिजो मात्रै हाम्रो सर सुन्नुहोस्, हिजो मात्रै हाम्रो इन्द्रेणीमा कार्यक्रम थियो, राति 1 बजे सकियो।
एउटा चमत्कार त चाहियो नि त।
अब तपाईँले भन्ने बित्तिकै अहिले ल हेर्न त यो 5 मिनटमा सकिएला, ठिक छ मैले माने, तर यसलाई फर्मुलामा कन्भर्ट गर्नलाई तपाईँलाई 2-3 घन्टा शान्त वातावरणमा रेस्ट गर्नुपर्छ। रेस्ट गरेर तपाईँले यो बुक चाहिँ इज्जत दिएर तपाईँसँग
होइन, एक प्याराग्राफ लेखे हुन्छ।
एकछिन एकछिन म कुरा गर्छु, हजुर दुईजना स्टप भइदिनुहोस् एकैछिन।
ओके,
धेरै चिनी खाएपछि तितो हुन्छ, धेरै चिनी खाएपछि तितो चाहिँ पक्कै पनि हुँदैन र सुगर चाहिँ पक्कै पनि हुन्छ। किनकि बस्नुभन्दा पहिला ऊ कस्तो अवस्था छ त्यो हेर्नुपर्ने एकदम जरुरी हुन्छ। हाम्रो पुण्य गौतम सरले भन्नुभयो एकदमै किताब ल्याउनु भयो, त्यसको लागि म एकदम खुसी छु। तर उहाँले सोच्नुपर्ने हो या सोच्नुपर्ने भाइ कसरी अगाडिको म गर्न सकिन्छ, के गर्न सकिन्छ, यो भनेको उहाँले एक्कासी छर्दन दिनुभयो। विजय शाहीले अब यो फर्मुला युज कसरी गर्छ, के गर्छ, सायद उहाँलाई थाहा पनि छैन होला जहाँसम्म लाग्छ मलाई, होइन। त्यसैले बोल्नुभन्दा पहिले सोच्नुपर्छ, बस्नुभन्दा पहिले राम्रोसँग हेर्नुपर्छ भन्ने चाहिँ सबैलाई पनि थाहै नै छ, हजुरहरूलाई अवगत नै छ।
होइन दाइ, यस्तो हो नि त, क्वेसन सोध्नु भनेपछि अनि क्वेसन गरे हो नि त त्यो।
एकैछिन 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 एकैछिन, होइन, मैले उहाँलाई नेगेटिभ सरले पनि हेरेको छैन है, मैले उहाँलाई एकदम पोजिटिभली हेरिरहेको छु। किन भनेपछि यो किताब मलाई पढ्न धेरमा 4-5 मिनट मात्र लाग्छ, किनकि अहिले म समग्र यो रिपोर्टर्स क्लब लगायत हाम्रो सिसी सरसँग पनि म प्रत्यक्ष छु। त्यसै यो किताब पढ्न मलाई 4-5 मिनट लाग्छ, किनकि भाग्य न्यौपाने सरकोमा पनि मैले प्रत्यक्ष डेमो देखाएर त्यो 10-12 मिनट मैले एउटा आयुर्वेदिक किताब पनि सकाएको छु र त्यसै चाइनिज किताब पनि सकाएको छु। त्यो लगायत हाम्रो ऋषि सरसँग पनि मैले प्रत्यक्ष महाभारतदेखि लिएर नेपाली शब्दकोश पनि गरेको छु। भनेपछि उहाँले मलाई बुझ्नु भएको छ, जान्नु भएको छ र लगायत नेपाली पनि जान्नु भएको छ होला। त्यो सँगसँगै उहाँ हाम्रो पुण्य गौतम सरले पनि उहाँले पनि जिज्ञासा हुन्छ नहुने होइन, किनकि यो भनेको एउटा अद्भुत क्षमता जस्तै हो। तर म यो यहाँबाट के भन्न चाहन्छु भनेपछि पुण्य गौतम सरलाई चाहिँ, सर हेर्नुहोस्, एउटा किताब पढ्न मलाई म्याक्सिमम् 4-5 मिनट लाग्छ। मैले यो किताब चाहिँ यस्तै एउटा हिजो सी जिनपिङ भन्ने एउटा यो हाम्रो अहिले चाइनाको राष्ट्रपति सरले चाहिँ उहाँ एकछिन, उहाँले चाहिँ हिजो मलाई प्रचण्ड सरकोमा मैले प्रत्यक्ष एउटा डेमो पनि देखाएको छु, अवगत नै भएको छ उहाँहरूलाई। त्यसै गरेर हजुर पुण्य गौतम सरलाई पनि म के भन्न चाहन्छु भनेपछि यो स्टेजबाट एउटा किताब पढ्न मलाई धेरैमा 4-5 मिनट मात्र लाग्छ पुण्य गौतम सर, तर बाट है फेरि सबले सुनिरहेको छु, बट तर त्यो किताबमा चाहिँ मैले त्यो फर्मुला त एउटा मैले लिनुपर्छ दिमाग, किन भनेपछि यो फर्मुला, त्यो फर्मुला मैले दिमागमा घुसाउन लागि म्याक्सिमम् 3-4 घन्टा लाग्छ मलाई पक्कै पनि। हेर्नु पुण्य गौतम सर, मैले तपाईँलाई नै मजाले भनिरहेको छु, अरूलाई अहिले मिडियाहरूलाई थाहा होला नहोला, हजुरलाई मैले भनिरहेको छु 3 देखि 4 घन्टा लाग्छ।
धन्यवाद।
यो अवगत त हाम्रो ऋषि सरलाई पनि अवगत नै छ।
यो मौका मलाई कहिले दिनुहुन्छ तपाईँ?
ल एकदम एकदम त्यो मौका हजुर अब थोरै समय पर्खिनुहोस्, किनभने हजुरको पनि मैले भिडियो हेरेको थिएँ एकछिन, त्यो मैले हजुरको भिडियो, तर कुनै पनि चिजहरू हेर्नुभन्दा पहिला बुझ्नु एकदम जरुरी हुन्छ।
हजुर
हजुरले अब आफैले युट्युब किन्नु भएको कि त्यो भनेको परेको कुरा हो, तर सुरुमा बुझ्नुहोस् अनि कुरा गर्नुहोस्। पुण्य गौतम सर, म तपाईँपट्टि एकदम खुसी छु, किताब ल्याउनु भयो। मलाई अहिले भन्छु नि, म नङ र मासुको जस्तो सम्बन्ध किताबसँग मेरो चाहिँ, किताब भएपछि मलाई अहिले कुनै पनि के पनि सरोकार छैन, मलाई अहिले कुनै पनि मान्छे
विजयजी, तपाईँ मभन्दा एक्स्ट्रा अर्डिनरी हुनुहुन्छ, I know very well. तपाईँको ज्ञान, म पिएचडी स्कलर होला, तपाईँ +2 मात्रै हुनुहोला, तर तपाईँ असाधारण हुनुहुन्छ, मलाई राम्रोसँग थाहा छ। र भिडियोको थम्बनेल र टाइटल सारा मिडियाकर्मी हुनुहुन्छ, त्यो उहाँहरूको हातमा छ।
तपाईँ पनि अहिले यहाँ टेलिभिजनमा पो हुनुहुन्छ, युट्युबमै हुनुहुन्छ त।
मैले त्यहाँ तपाईँको बारेमा पोजिटिभ बोलेको छु, राम्रो बोलेको छु, तपाईँको राम्रो तारिफ गरेको छु।
अलिक तपाईँ पनि यति धेरै नलेज भएको मान्छे अलिक सम्झेर बोल्ने गर्नुपर्छ नि त।
भन्नाको मतलब
तपाईँले युट्युब किन्नु भएको छ कि भन्नुभयो नि त उहाँले।
किन्नु भएको छ त मैले त भनेको छैन, किन्नु भएको छ कि भन्नु 50-50% हो क्या।
हो, त्यो अलिक
त्यसै अलिकता
अब चिया खाने पैसा त छैन मसँग अहिले।
त्यो क्लियर गरिदिनु न।
होइन म त के भनेको, किन्नु भएको छ कि चाहिँ मैले एक्ज्याक्टली पनि भनेको।
होइन, यस्तो एजुकेटेड मान्छे, यस्तो नलेज भएको मान्छे त्यसरी बोल्दैन नि त भाइ।
हेर्नु दिदी है, मैले पनि तपाईँलाई मजाले सम्मान गरेँ, म सबैलाई सम्मान गर्छु, तलको फुच्चेदेखि लिएर माथिको वृद्धसम्म म सम्मान गर्छु है।
अलिकति तपाईँको एटिट्युड प्रब्लम पनि रहेछ है।
उहाँको प्रतिभाको छाँगो बहले
त्यो मेरो एटिट्युड, त्यो तपाईँको यो ज्ञान हो।
तपाईँसँग त्यो नलेज सहित एटिट्युड प्रब्लम।
एकछिन एकछिन, मान्छेले सकारात्मक सोच राख्यो भने चाहिँ दुनियाँमा असल र खराब भन्ने मान्छे पनि छैन।
ल ठिक छ, उहाँलाई
त्यसै तपाईँ सकारात्मक सोच राख्नुहोस्, पोजिटिभ सोच राख्नुहोस्, बुझ्नुभयो नि?
समय सान्दर्भिक प्रश्न विषय
त्यसैले अहिले यो नेगेटिभ प्रश्न सोध्ने अवस्था पनि हो रिपोर्टर्स क्लबमा, यस्तो नेगेटिभ प्रश्न सोध्दा पनि तपाईँले एक्ज्याक्टली
अब एउटा हजुरहरूलाई रिक्वेस्ट गरेँ है, मैले यो म पनि अब एकछिन अगाडि गएर थोरै बोल्छु। हजुर यहाँ सबैमा नमस्कार। मैले विजय साईलाई एक कक्षादेखि 10 कक्षासम्म पढाएको म शिक्षक हो, म अङ्ग्रेजी शिक्षक हो। सानैदेखि विजयको सम्पूर्ण बाल्यावस्थाको एटिट्युडदेखि लिएर अहिलेसम्मको सम्पूर्ण अवगत मैले नजिकबाट बुझेको छु। र अहिले लकडाउनको समय विजय साईले रेकर्ड आएको धेरै भएको छैन। अब विजय साईले रेकर्ड आएको 3-4 महिना मात्र भएको छ र त्यो रेकर्ड राख्नु लगत्तै एउटा त्यहाँ के आइदियो त भन्ने समस्या आयो। लकडाउन विश्व कोरोना भएको हजुरहरूलाई अवगतै छ। र अहिले विजय साई मिडिया नआउनुको कारण नै यही लकडाउन भएको थियो। अहिले अब आज विशेष गरी हाम्रो अब ऋषि सर हुनुहुन्छ, ऋषि सरदेखि लिएर देशका ठुला ठुला अथोरिटी पाएका मिडियाहरूले यो डेमो लिइसक्नु भएको छ। तपाईँहरूले यो समय सान्दर्भिक प्रश्न सोध्नुपर्छ, नाना थरी प्रश्न सोधेर अहिले समयलाई बर्बाद बनाउने बेला यो होइन। म भन्छु कि देशका टप वान अथोरिटीहरू प्रधानमन्त्री, राष्ट्रपति, शिक्षा मन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर अहिलेको प्रचण्ड नेकपाको अध्यक्ष हुनुहुन्छ देखि लिएर प्रतिपक्षदेखि लिएर सम्पूर्ण ठुल्ठुलो ओहदामा पुगेका राजनीतिक दलहरूलाई राखेर त्यसपछि त्यति मात्र होइन ठुला ठुला विज्ञहरू विद्वानहरूलाई वाच गरेर हामी यो डेमो प्रत्यक्ष लाइभ दिन विजय साईले सक्नुहुन्छ, मेरो ठोकुवा हो। म एउटा विजय साईलाई एक कक्षादेखि 10 कक्षासम्म एसएलसी दिन्जेसम्म पढाएको प्रत्यक्ष शिक्षकको नाताले म भन्न सक्छु। किन भन्दाखेरि छ, तर तपाईँहरूले नाना थरी प्रश्न हामी व्यक्ति व्यक्ति 3 करोड नेपाली माझमा यो व्यक्ति व्यक्ति डेमो दिने, व्यक्ति व्यक्तिलाई प्रुफ र प्रमाणित गर्ने बेला यो होइन।
सर सुन्नुहोस् न, उहाँ पनि युट्युबबाटै आउनुभयो हो नि त।
ठिक छ, एउटा कुरा हजुरलाई रिक्वेस्ट फेरि अर्को गरेँ। अब आज हामी 7-8 दिन भयो काठमाडौँमा छिरेको धेरै भएको छैन।
प्रमाण त चाहियो नि।
एकछिन म एउटा रिक्वेस्ट अर्को गरेँ, काठमाडौँमा छिरेको आज हामी 7-8 दिन भयो धेरै भएको छैन। अहिले विजय साईलाई मिडिया भ्याइ नभ्याइ छ, धेरैले टाउको दुखाइसकेका छन्। र हिजो मात्र हामी ठाउँ ठाउँ जाँदाखेरि अब गृह मन्त्रालयदेखि लिएर अब प्रचण्डलाई भेटियो, अनि त्यसपछि हुँदा हुँदा इन्द्रेणीसम्म ठाउँ ठाउँमा शब्ददेखि बुकसम्म 6-6वटा डेमो दिँदै गयौँ र व्यक्ति व्यक्ति विषय डेमो दिँदै जाँदा विजय साईको शरीर र
अहिले व्यक्ति छैन नि त, हामी त अहिले त यहाँ सबै छौँ नि त।
होइन यो ठिक छ। यो प्रेस मिटको हामीले न प्रेस मिटको कुनै तयारी अहिले के छ त भन्दाखेरि हो ठिक छ, कुनै अब ठुलो press meet overall press meet गरेर पनि गर्ने कुनै योजना थिएन। अहिले त अब हाम्रो ऋषिले यहाँ बोलाउनु भयो, एउटा रिपोर्टर्स क्लबमा आइरहेको छ होइन, यहाँ कुनै तपाईँको डेमो गर्ने पूर्व तयारी थिएन। तर मैले भन्न खोजेको भन्दा अहिले विजय साईमा फिजिकल प्लस मेन्टल टायर्डनेस छ। यो कुरा हजुरलाई अब के किन गराउँदैछु भन्दा हिजो राति हामी इन्द्रेणीमा तपाईँको 2 बजीसम्म त्यहाँ इन्द्रेणीमै छौँ, जहाँ कि तपाईँको एउटा महाभारतदेखि लिएर एकछिन महाभारतदेखि लिएर एउटा तपाईँको त्यहाँ भएका सम्पूर्ण कलाकारको दुई दुईवटा डेमो के अरे कृष्ण कटेलले त्यहाँ दिन लाउँदाखेरि विजयले त्यहाँ बाध्य दिँदा दिँदै अब तपाईँको
सर सुन्नुहोस् न, sir please please please.
सर तपाईँको लागि आएको कि उहाँको
अब त्यति मैले अवगत गराइदिएँ। समय सान्दर्भिकरण सुन्नुहोस्। अब डेमोको लागि तपाईँको विजय शाहीले स्वयं भन्नेछन्। अब त्यो धेरै कुरा
विजय भाइ, म अलिकति जोडिदिन्छु है, किनकि हामी युट्युब चलाउने सोसियल मिडियाका साथीहरू धेरै छौँ। आज हिजो तपाईँले इन्डिभिजुअल्ली कोही व्यक्तिसँग इन्टरभ्यू दिनुभयो, डेमो देखाउनु भयो, त्यसको लागि thanks. त्यहीँबाट हामीले तपाईँलाई चिन्ने र भेट्ने अवसर पायौँ। दर्शकहरूले पनि तपाईँबाट धेरै अपेक्षा राख्नु भएको छ। नेपालको नाम विश्वमा परिचित गराउनुहोस्, नेपाललाई थर्ड वर्ल्ड कन्ट्री भन्छन्, फर्स्ट वर्ल्ड कन्ट्रीभित्रै नाम पार्नुहोस्, नेपालको लागि शुभकामना छ। तर हामी यति धेरै मिडियाकर्मी यहाँ हुँदै गर्दा हामीलाई चाहिँ इन्सल्ट गरेर, हामीलाई डोमिनेट गरेर तिमीहरूको अगाडि चाहिँ डेमो देखाउँदिनँ भनेर भन्न चाहिँ अलिकति सुहाएन। कृपया एउटा डेमो देखाइदिनु होला।
एकैछिन मेरो कुरा
माइक बनाउनु।
एकैछिन है, एकैछिन। उहाँ दाजुले भन्नुभएको अनि उहाँ दिदीले भन्नुभएको प्रश्न एकदम आज म एकदम
माइक बनाउन कहाँ गयो ईश्वर दाइ यार? ईश्वर दाइ,
आज म
के लागि गयो? एकदम शान्त तरिकाले बोल्नुहोस्, बिस्तारै, केही छैन, बिस्तारै, केही छैन। सबै हामी तपाईँकै मित्र हौँ, तर आत्तिनु भएन। हामी दर्शकहरूलाई प्रमाण चाहिन्छ।
सुन्नुहोस् है, उहाँ दाजुले भन्नुभएको, उहाँ दिदीहरू आवेशमा आउनुभएको मलाई सम्पूर्ण थाहा छ, कसरी आवेशमा चाहिँ आएको छ है, तर हजुरलाई लागिरहेको मात्र होला है।
आवेशमा
आज चाहिँ कस्तो भनेपछि
तपाईँले भन्नुभयो नि यहाँ गएको छु त्यहाँ गएको छु, एकदमै थकिन्छ, त्यो भन्दा तपाईँ नआउनु भएको भए
एकैछिन है, एकैछिन। म अहिलेको नम्बर पनि हजुर अझै बुझ्नु भएन दिदी होइन, अहिलेको नम्बर पनि यतै छ। उहाँले नै धेरै पटक फोन गर्नु, आउनै पर्यो आउनै पर्यो, 10 मिनट मात्र हामी सम्मान गर्छौँ अनि जानु होला हजुर जता गयो भने भन्यो, त्यसको लागि मात्र आएको, नभए म आज आउने पनि थिएन।
अनि उहाँहरूले इन्टरभ्यू लिँदाखेरि हजुरलाई कुनै एक्सपर्टहरू राखेर लिनुभएको थियो? यो हजुरको जुन ट्यालेन्ट छ, हजुर जति नलेज छ, उहाँले कुनै एक्सपर्ट राखेर इन्टरभ्यू लिनुभएको थियो? जस्तो जो जसले लिनुभयो उहाँहरूले?
उहाँले एकदम मजाले लिनुभएको थियो।
एक्सपर्ट राखेर कि तपाईँको यो विषय।
अरू त्यो सबै छोडिदिनु न। अब यत्रो सारा सारा मिडियामा जानुभएछ, अहिलेसम्म तपाईँले नाम लिएको भनेको भाग्य न्यौपाने, कृष्ण कँडेल, ऋषि धमला, यो त्यो भन्नुभएको छ होइन, त्यो छोडिदिनु न। यति धेरै जमात छ, यो सबै साथीभाइको एउटा मात्रै चाहना छ, एउटा मात्रै किताब, एउटा मात्रै डेमो।
ल सुन्नु है, त्यसो भए हस्, त्यसो भए सुन्नुहोस् है, एकदमै।
भोलिलाई त यो जमात नहोला नि त, सबैजना आउन त पाउनु होला।
ल त्यसो भए सुन्नुहोस् है, ल मैले एउटा किताब पढ्छु त त्यो किताब पढ्नको लागि चाहिँ मलाई 3-4 घन्टा टाइम दिन सक्नुहुन्छ भने चाहिँ म डेमो दिएर पनि तयार छु। तर मलाई 3-4 हजुर
अनि ऋषि दाईको इन्टरभ्यूमा तपाईँले फ्याट्टै फ्याट्टै गर्नुभयो, त्यहाँ
ठ्याक्कै भन्नुभएको
होइन,
चाहिँ टाइम लागेन, यहाँ
तपाईँ
एकछिन एकछिन, त्यहाँ चाहिँ रेकर्ड भएको थियो हेर्नु है।
चाहिँ टाइम
सुन्नमा मैले पढिसकेपछि म एकछिन म पछि बाहिर गएको थिएँ, नभए ऋषि धमला सरलाई नै सोध्नुहोस् होइन, अनि भाग्य न्यौपाने सरलाई नै सोध्नुहोस्, अनि विश्व दाई अहिले मेरो अनलाइन टिभीमा नि मैले त्यो पनि गरेको थिएँ होइन। अनि त्यसपछि कृष्ण कँडेल सरलाई पनि हिजो हामी 4 बजे पुग्यौँ, तर हामी राति 11, 12, 1 बजीतिर हामी घर फर्केको थियो। सबैलाई अवगत नै छ हाम्रो कृष्ण कँडेल टिमको इन्डियन टिमलाई सम्पूर्णलाई भनेपछि हजुर आफै बुझ्नुहोस्। अझै पनि डेमो दिन चाहनुहुन्छ भनेपछि 3-4 घन्टा प्रतीक्षा गर्नुहोस्, म डेमो प्रत्यक्ष पनि दिनेछु।
होइन, मैले सोध्न खोजेको के बाबु, कस्तो भने तिमी मेरो भाइ जस्तो हो होइन,
ठिक छ।
हजुर दिदी,
कस्तो भने त्यो उहाँहरूले इन्टरभ्यू लिँदा कुनै एक्सपर्ट चाहिँ राखेर लिनुभएको थियो यो विषय सम्बन्धी के इन्टरभ्यू लिँदा? अब आफूले छिटो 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 पढ्नुहुन्छ नि त, एकदम छिटो, त्यो त हामी पनि कति दोहोऱ्याएर हेऱ्यौँ, म त केही पनि बुझिनँ क्या, सायद मेरो माइन्ड त्यो आफ्नो लेभलको नभएर होला, म त केही पनि बुझिनँ।
हजुर हजुर दिदी, हजुर।
अनि त्यसैले उहाँहरूले सबै बुझ्नुभयो त त्यो आफूले पढेको बुक्सहरू कि कोही एक्सपर्ट अर्को मान्छे थियो यो विषय सम्बन्धी?
ए अँ ए अह, त्यो चाहिँ कसैले बुझ्नु हुँदैन। अहिले चाहिँ मैले त्योभन्दा पहिला भाग्य न्यौपाने सरकोमा मैले 17 सेकेन्डमा 102 शब्द राख्दाखेरि सम्पूर्ण मान्छेले मलाई दैवी शक्ति भनिरहेको थिएँ है। अनि त्यो पछि चाहिँ म यहाँबाट लकडाउनको बिचमा चाहिँ म गाउँ पनि गएँ होइन। गाउँ गइसकेपछि मैले आफ्नै ड्याडीलाई, किनकि मैले मेरै ड्याडीलाई अब एक्सपेरिमेन्ट गरेँ, किनकि सबैले दैवी शक्ति भनिरहेको छन् ड्याड, अब म तपाईँलाई एक्सपेरिमेन्ट गर्छु र तपाईँ म जस्तै सक्षम बन्नुहोस् भने। अनि त्यसैले ड्याडीले चाहिँ 3 घन्टा 15 मिनट मैले ड्याडीलाई सिकाएको अनुसार ड्याडीले 15 सेकेन्डमा 62 शब्द स्मरण गरेर पनि उहाँले सक्नुभयो गाउँमा। अझै पनि मेरो ड्याडी केही समयपछि आउँदै हुनुहुन्छ, उहाँलाई पनि म मिडियामा पक्कै पनि ल्याउने छु र ड्याडीको चमत्कार यानि कि ड्याडीको खुबी पनि हजुरले प्रत्यक्ष हेर्न पाउनुहुनेछ। त्यसको लागि थोरै समय वेट गर्नुहोस्।
मेरो एउटा जिज्ञासा, तपाईँ यस्तो क्षमता भएको मान्छे एसएलसीमा पनि तपाईँ फर्स्ट हुनु भएन, तपाईँको नाम आएन, प्लस टूमा पनि आएन, एकाएक आयो, यत्रो क्षमता भएको मान्छे किन त्यो कम्पिटिसनमा चाहिँ फर्स्ट हुन सक्यो?
हजुर सर। सुन्नुहोस् है सर, एकदमै राम्रो क्वेसन गर्नुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद।